किन बोलाउँछ किन?
औषधि खान पानी लिएन छोरा, यहाँ हेर्न कस्तो रित्तो रहेछ कि यो बोतल। औषधि पानी खानु परेन भनेको। औषधि यहाँ हेर्न कस्तो अल्छी लाग्यो कि जानालाई भित्र उठ्न पनि अल्छी लाग्यो। अनि औषधि सुगरको प्रेसरको औषधि खानु परेन।
किन खानु पर्यो औषधि? भर्खर अनि उमेर आएको जस्तो कुरा गर्छ।
होइन, के भन्छ यो भन्नु खोजेको के तैँले?
भर्खरको के अरे पैसा आएको हो तपाईँ?
तँलाई अलिकति लाज सरम लाग्दैन?
जमिनी आएको भर्खर? के को लाज कि?
तँलाई कसले कुरा गर्यो यस्तो नचाहिँदो कुरा कसले भन्यो तँलाई?
आमा छ भनेर झन् आमाको माया लाएर यहाँ बसिराखेको हिँडिराखेको हुने नहुने कुरा सुन्छु। के हो?
के कुरा सुनिस् छोरा? त स्पष्ट कुरा गर्न यहाँ मलाई। के सुनि, कसले के भन्यो, कसले तँलाई के कुरा लगायो, तैँले के कुरा सुन्दैछस्, त्यो कुराहरू सबै भन्दा यहाँ मलाई। त दुनियाँको कुरा सुनेर मलाई टेन्सन बढाउने काम गर्छस्। यो यत्रो यत्रो सुगरको प्रेसरको यत्रो कोलेस्ट्रोल थाइरोइडको औषधि खाएर चाहिँ मेरो दिमागले काम गर्नु नसक्ने भएर चाहिँ बिरामी यस्तो छु। दुनियाँ दिवाना पुरा चाहिँ
राम्रो वचन भए पो नभन्नु त, नराम्रो वचन कसरी भन्नु? त्यो जुठे काकालाई चाहिँ राति 11 बजे, 12 बजे, 2 बजे, 1 बजे किन फोन हान्नु पऱ्यो?
भन्न भन्। ए कुरा त यस्तो थियो, तँलाई त्यो 12 बजे 1 बजे 2 बजे राति जुठो के त्यो जुठेलाई मैले फोन हान्नु पर्ने, म किन त्यसरी फोन हान्थेँ त्यसलाई भन् त?
जुठे काकाले मलाई भनेछ कि तिम्रो आमा म सुतेर 12 बजे, 1 बजे, 11 बजे, 12 बजेतिर फोन गर्छ, के हो तिम्रो आमाको बानी चलन के हो भन्नु मलाई सोधेको थियो। त्यही भएर भनेको मैले।
त अर्काको कुरा सुन्ने कि आमालाई चाहिँ भन्ने? कि अर्काले त्यो कागले कान लगायो भने त कागको पछि जाने कि आफ्नो कान सुमान्ने? त्यो कुरा विचार गर के छोरा, विचार गर। त्यो पनि त आमालाई यस्तो नचाहिँदो कुरा लाउने, आरो लाउने, त्यस्तो कुरा गर्ने चाहिँ काम नगर। तिमीहरू कत्रो उमेरदेखि पालेर बसेको मैले, कति वर्षको उमेरदेखि बसेको म, 27-28 वर्षको उमेरदेखि तिमीहरूलाई यत्रो सानो छन्जेल 7-8 वर्षको बच्चा मैले हुर्काई बढाई पढाई यत्रो ठुलो बनाएँ। त्यो बेलामा के तेरो बाउले हेरेको थियो कि तेरो आमाले हेरेको थियो? त्यो कुरा मलाई स्पष्ट कुरा गर।
यो सबै कुरा छोडिदिउँ। मान्छेले नानी फोन नगरेर न त्यति कारणले हावा नहल्ने पात हल्लिन्छ, हावा चलेमा पात हल्लिन्छ नि त।
रातभरि फोन आउँछ अरे, मैले नि सुनिरहेको छु। अब कल आएको आइगर्छ तपाईँको मोबाइलमा नि, के हो त त्यस्तो?
ओ अब थाहा पाउनु भयो नि त।
होइन, तिमीलाई पनि यस्तो यो फोन आउँछ अरे भनेर त यो सासूलाई यस्तो के अरे अभ्यास लाउन तिमीलाई अलिकति उ लाग्दैन?
मैले के लाग्नु हो र? अब रातभरि फोन आएको आइगर्छ, कति डिस्टर्ब हुन्छ ऊ बाबुलाई, कति डिस्टर्ब हुन्छ सुत्ने बेला। बुढेसकालमा नि के हो त, पैसा चढे जस्तै फोन आएको आइगर्छ।
ए बाबा,
हाम्रो त कोहीको आउँदैन त फोन त रातिमा त।
ए बाबा, मैले कसैले फोन गरेको छैन क्या, त्यो जुठेले चाहिँ मलाई त्यो बेलुका फोन हान्दो रहेछ क्या, म सुतिसकेको हुन्छु, मलाई थाहा हुँदैन। अनि बिहान उठेर हेर्दाखेरि उसको मिसकल देखिराखेको हुन्छु।
यत्तिकै त गर्दैनन् होला, तपाईँले नि पक्कै कुरै गरेर होला फोन गरेको।
तिमीहरूले यो उमेरमा आएर मलाई यस्तो नराम्रो कुरा सोध्छौ?
तिमीलाई मिसकल हानेर भए पो अनि सुनेर फोन गरेको त।
त्यसै गराउने गराउनुहुन्छ त के गर्ने त?
खाना तिमीहरूको औषधि उ गर, म जान्छु। त्यो जुठेलाई दुनियाँ दिवाना मेरो छोराछोरीलाई चाहिँ मेरो बुहारीलाई चाहिँ त्यो भएको नभएको फोन गरेर छ भने लान्छ नलाउने चाहिँ त्यसलाई चाहिँ गएर म सोध्छु सबै कुराहरू। मलाई आजको दिनसम्म कसैले पनि अम्ला ठडाउन सकेको छैन, कसैले केही भन्नु सकेको छैन। आज तिमीहरूले यस्तो भनेको छन्, अब त्यो कुराको सत्य तथ्य कुरा गर्छु, जुठेलाई बोलाएर ल्याउँछु। तिमी पनि याद गर बुहारी।
ल ल बोलाएर लिनु, कसको गल्ती छ हेरौँ हामी।
अनि कसको गल्ती छ छैन के हुन्छ भनेको अनि त्यतिखेर मैले थाहा पाउँछु। अनि
बानी व्यवहार त्यस्तै होला। अब आमाले फोन गरेर पो अनि जुठे काकाले बोलेको होला। आमाले फोन नगरेर जुठे काका भन्छ त।
यत्तिकै को कुरा गर्छ? राति राति छोरी मान्छेलाई कसले फोन गर्न सक्छ अरूले त?
मर्ने बेला हरियो काँक्रो।
बुहारी सासूले बुहारीलाई सम्झाउने पालोमा बुहारीले सासूलाई सम्झाउन परेछ यो त।
अनि के भएको खै यो कलियुग आएको हो कि
खै के के आएको?
न जुठे काका बाउले हो कि न हाम्रो आमा बाउले हो कि? म छक्क पर्छु कि त।
आमा छ भनेर आमा मायाले चुप लाएर अब काम गरेर खाइरहेको छ, हिँडिरहेको छ, आफ्नो सोझो मनमा यहाँ बसिरहेको छ। आमालाई किन राति राति फोन गर्नु पर्थ्यो जुठे काकालाई? नम्बर पनि किन दिनु पर्थ्यो फोन नम्बर?
म झन् उहिल्यैदेखि पहिल्यैदेखि सुनिरहेको थिएँ फोन आएको त। आमाले अब खोइ आफै यत्तिकै त मान्छेले, छोरा मान्छेले त फोन गर्दैन, पक्कै पनि आमा कुरा गरेरै हो त्यस जुठे बाले फोन गरेको, नत्र कसले फोन गर्न सक्छ त्यति राति राति।
त्यो पनि फोन नम्बर किन दिनु पर्थ्यो? फेरि
खै बोल्न मन लाग्यो होला नि त तिम्रो आमालाई,
बोल्नु मन लाग्यो होला नि त, त्यही भएर खै जुठे काकालाई म कराउन जान्छु भनेर यहाँ रिसले उठेर गएको छ। भेट हुन्छ लपक्कै हुने होला।
त्यही अब कुरा मिलिहाल्छ अनि मिलाइहाल्छन् कुरा तिनीहरूले। अब के हामीले के भन्ने हो?
आमा पनि के भन्नु अब, बानी त्यस्तो खालको रहेछ।
अब तिम्रो आमालाई बिहे गर्न मन लाग्यो होला, त्यसले त्यस्तो कुरा गरेको राति राति। अब बिहे गर्नै मन छ भने सट्ट गए हुन्छ, उमेर नि मिल्छ, तिनीहरूको कुरा नि मिल्छ। झन् जुठे बाको त्यत्रो पक्की घर छ, झन् यस्तो घरमा बस्नुभन्दा त्यही पक्की घरमा बस्नुहुन्छ, हामीलाई नि ठिकै हुन्छ। तिनजना बुढाबुढी छोरा बस्छ, आमालाई नि बिरामी परिराख्नुहुन्छ, कहिले प्रेसर कहिले सुगर, अब औषधि लिन पर्दैन, त्यही जुठेले हेर्छ।
चुप लाग, त्यो हुने नहुने कुरा नगर। यत्रो उमेरमा अब गएन त्यतिखेर, अनि यो बुढी भएको अब आमा त्यो जुठे काकाले लान्छ त, जान्छ त।
अब जान मन भएर त ऊ कुरा गर्नुहुन्छ नि, नत्र कसले कुरा गर्छ त?
गयो भने त पहिला गइहाल्थ्यो नि, अहिले बुढी भइसक्यो, जुठे काकाले कसरीसँग जान्छ त्यो पनि।
त्यही त भनिरहेको छु, उमेर मिल्छ, उमेर उही उही उमेरको छन्, अब बस्छन् खान्छन् रमाउँछन्। अब यस्तो फोनमा कुरा गर्न भन्दा त बरु सँगै बसेको ठिक।
बाङ्गो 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 कुरा नगर क्या तिमी पनि।
बाटो के कुरा गरेर ठिकै त कुरा गरिरहेको छु, धेरै बोल्दै बुहारी नराम्रो भइन्छ, नबोल्दा बोल्दैनस् भन्छौ, अब के गर्ने त?
बोल्नेमा पनि अलि सीमा राखेर बोल्नुपर्छ नि त।
सीमा न सीमा।
बुढी भइसक्यो आमा गएर जान्छ, जुठे काकाले राख्छ, पक्कै घर छ भने क्या भन्यो त्यो? गयो भने पहिला गइहाल्थ्यो नि त।
अब खै
ल भाइर होइन, मैले एकछिन टमटम गरेर।
आमा जानु छ के अरे, उतै कुरै मिल्छ होला, उतै बसे नि हुन्छ, नआए नि हुन्छ। यता कति सुन्नु र फोन आएको नि, यस्तो बुढेसकालमा नि त्यस्तो के कुरा गर्न मन लाग्यो त? त्यस्तो कुरै गर्न मन छ भने बिहे गरे हुन्छ, किन यत्रो नाति भइसकेछ, कस्तो लाज शर्म पचाएको हो त? बुहारी छ, छोरा छ, नाति छ, हुन्छ नि सुटुक्कै बरु कुरा। रातभरि फोन खाए त्यही कोठा काटेको, म त दिमाग खराब हुन्छ, निद्रा नि पुग्दैन, बिहान अबेलासम्म सुत्दैन, कराउनुहुन्छ त्यही सासूले। दिक्कै लागिसकेको छ यो घरको मान्छेले देखेर।
के गर्नु, यत्रो घर भएर के गर्नु, एउटा आइमाई छैन, आइमाई नभएपछि समस्या ठुलो पर्यो। तर तैपनि मैले छोराबुहारीलाई कुरा लगाएर चाहिँ लगाइदिएको थिएँ। त्यो रूपाले फोन गर्छु, रातको 12 बजे फोन गर्छु, फोनै उठाउँदैन। फोन गरिदेखि त म त त्यसलाई त माया गर्थेँ, माया दिन्थेँ, अब फोनै उठाउँदैन त्यसले, फोनै उठाउँदैन। रातिको बेलामा फोन गर्छु, फोन उठाए त म त्यसको मन पगालिहाल्थेँ नि। त्यो पनि एक्लै, म पनि एक्लै। तैपनि त्यसको छोरा बुहारीलाई चाहिँ कुरा चाहिँ लगाइदिएको छु मैले, त्यसलाई कुरा लगाएर छोरालाई पनि लगाइदिएको छु, बुहारीलाई पनि लगाइदिएको छु। रूपाले 12 महिनाको 12 बजे फोन गर्छ मलाई भनेको थिएँ। अब मैले उठाउँदाखेरि फोन उठाए त म त्यसको मन त पगालिहाल्थेँ नि, त्यसको मन त म जितिहाल्थेँ नि। के गर्नु, घर यत्रो छ, ए अहिले आइमाई नभएर बाहिर सुत्नु पर्यो, घर मात्रै भएर भएन, साथी चाहिँदछ। कहाँ गएछ रूपा? रूपालाई एक कल फोन गरेर चिया खाए खाएन भन्नु पर्यो, तैपनि फोन चाहिँ गर्नु पर्यो। हेलो रुमा, के गर्नु लागेछौ तिमी?
ए गर्न लागेको छु। घरमा दुनियाँ दिवाना, मेरो घर भाँड्न खोज्ने, के अरे मेरो छोरालाई बुहारीलाई दुनियाँ दिवाना चाहिँदो नचाहिँदो कुरो लगाएर राति राति फोन गरेर तिमीलाई र हेर जुठे एक झापड हानेर त्यो भित्रतिर पुऱ्याइदिन्छु नि, यस्तो कुरा नगर।
ए मैले फोन गर्नु गर्नु लागेको थियो, तिमी यहीँ आइपुगेछौ। अब ढुङ्गा खोज्दा देउतै मिल्यो, हेर न कति राम्रोसँग। अनि कहाँ गएको थियौ त यत्रो टाइम यत्रो बेलासम्म?
अहिले यहाँ गएको थिएँ भनेर तिम्रो गाला साला चड्काइदिन्छु नि। मलाई बुहारीले कति नराम्रो सोची, मलाई छोराले कस्तो नराम्रो सोच्यो। म आजसम्म नि यत्रो 27-28 वर्षको उमेरदेखि मैले बालबच्चा पालेर बसेको मान्छे, अनि आज आएर मेरो छोरछोरीको नाति नातिना जन्मिसकेपछि तिमी राति राति फोन हानिदिएर मेरो छोरा बुहारीको अगाडि, मेरो छोरीको अगाडि, सबैको अगाडि तिमीले मलाई गिराउनु खोजेको?
होइन होइन, त्यसो होइन, पहिला तिमीले मलाई फोन हान्थ्यौ, अनि फोन हानेपछि मलाई त मनै चकचक चकचक भयो, अनि म त बेला बेलामा सम्झिरहन्छु, अनि त्यहीबाट अनि फोन हानेको कि। फोन हाने त मै सन्चै छु बिसन्चो छैन, राम्रै छ, तिमी कहाँ छौ भनेर फोन फर्काउनु पर्दैन?
तिम्रो फोन के राति राति फोन फर्काउने के त्यो तिम्रो फोनको ठेक्का लिएर बसेको छु म?
ल ठिक।
तिमीलाई चक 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 भयो भनेर हुन्छ? हाम्रो घरको इज्जत छैन, हाम्रो घरको मान छैन, सम्मान छैन। छोराछोरीको अगाडि के अरे ऊ दाग लाउने काम गरेर बस्छौ तिमी। यस्तो काम नगर हेर जुठे, तिमीलाई त के गर्नु, तिमीलाई त लगेर पुलिस केस गरिदिन्छु तिमी यस्तै गर्ने हो भने।
ए अब मेरो बानी सबै बिगारेको फोन नम्बर लिएर फोन गर्ने तिमी अहिले आएर मलाई पुलिस चौकीमा लाने भन्ने?
ए यस्तो नाचैन आरोप लाउँदैछ तिमी।
मैले लगाएको होइन, मैले लगाएको होइन, सबै कुराहरू फोनमा बोल्ने फोन गर्ने तिमीले गरेर।
यो बुढो त कति साह्रो कुरो छ है, कति साह्रो रहेछ।
आइया
चाहिँदो नचाहिँदो कुरा गरेर छोरा बुहारीको अगाडि भाँडेर मलाई त छोरा बुहारीले सम्म वचनमा आएर आज यत्रो नाता नातिनी भइसक्यो। त्यत्रो 27-28 वर्षदेखि उमेर बस्दाखेरिसम्म कसै मेरो दाजुभाइ गाउँले छर छिमेकी दाजुभाइ इष्टमित्र कसैले औँला उठाउनु सकेको छैन। आज तिमी मलाई ठुलिया कुरा गरेर चाहिँ मलाई आज यस्तो गर्ने तिमी
आइया मैले झन् फोन गर्नु गर्नु आँटेको थिएँ, फोन गर्दा गर्दा तिमी टुप्लुक्कै आयो, मेरो मन खुसी भनेर मलाई चाहिँ कति हर्ष भएको छ, तिमीले चाहिँ मलाई यहाँ फेरि एक्कासी आएर कुट्ने?
कुर्दैनन्, हाम्रो इज्जत छैन। दुई दुईटा नाता नातिनी भइसकेको मान्छे तिमी यस्तो नजाने छुलिया कुरा गर्छौ?
होइन होइन, मैले त तिमीलाई त इज्जत बढाउनु खोजेको, इज्जत, यो घरको मालिक बनाउनु खोजेको। अहिले हेर हे ढोकामा आएर ट्याक्क बसेको त कस्तो मान मरिष्ठ बढेको छ तिमीलाई, तिमीलाई थाहै छैन यो कुरा। अनि अरू कुरा सुन न, तिमीलाई त तिम्रो छोरा बुहारीले यति भनेको छ, यति भनेको छ, मलाई ऋण लगाइदियो रे, मलाई खरानी बनाइदियो रे, जति औषध ल्याएर खाँदै पनि नहुने भनेर उल्टै त्यसमा रिस गरेको छ। थाहा छ यो घरबाट त कहिले निस्केर गइदिए पनि हुन्थ्यो भनेर त कति गाली गरेछ।
अनि त्यो बज्याले कहिले भनेको यस्तो कुरा? त्यस्तो भन्यो त्यसले मलाई
भने भने
भने पनि होला बज्या काहीँ नामको दुष्ट छ। बुहारीले भन्दा अनि छोराले चाहिँ भन्यो कि भन्न त अब लोग्ने सानी मिल्छन्, दुवैजना मिलेर भने होला नि। भन्न त को खै यस्तो भएपछि अर्काले भने पनि के भन्नु, आफ्नै गतिलो नभएपछि अर्काले भनेपछि के तपाईँले झुट बोल्नुभयो?
मैले झुट बोलेको छैन, मैले झुट बोलेको भए तिम्रै कसम
खै कसम त तिमीले तिम्रो कसम भनेर भन्छौ, अब कसको विश्वास गर्नु?
हो के। अब यता सुन न,
अँ भन।
तिमी र म त फेरि एउटै दौतरी, ट्याक्क कुरा मिल्ने, जोडी पनि मिल्ने, परे आयो भने त म तिमीसँग बिहे गर्छु, बिहे।
इस गर्छौ बिहे। ऊ बेलामा त्यत्रो उमेरदेखि बसेको मान्छेलाई कसैसँग चाहिँ दायाँ बायाँ नभएर बिहे नगर्दाखेरि त म बसिराखेको छु, बिहे नगरी बसिरहेको छु। आज तिमी आएर यो बुढेसकालमा मलाई बिहे गर्छु भन्छौ?
होइन, अहिले त जोडी पनि मिलेको छ, तिमीलाई छोरा बुहारीले हेला पनि गरेको छ। अब म पनि यत्रो घर भएर के गर्नु, आइमाई छैन, तिम्रो पनि लोग्ने मान्छे छैन, अब के कुरामा रोकियो त अनि? अब ट्याक्क कुरा मलेर बिहे गरौँ।
त्यो छोरा बुवाले हेला गरे पनि, के अरे जति कुरा काटे पनि, जे गरे पनि नाति जन्मिया छ, भोलि त्यो नातिले हेर्छ कि मलाई? अनि तिमीले यस्तो कुरा भन्न सक्छौ मलाई अहिले यो उमेरमा आएर, यो बुढेसकालमा आएर?
यत्रो घरको मालिक नि रानी बन्छौ तिमी।
मलाई रानी बन्नु छैन, कसैको यो फकाइमा लालछानामा मलाई लाग्नु छैन। यो उमेरमा त म कसैले फकाउँदा, कसैले भनेको कुरा मानिन, कसैले सुन चुरा गहना दुनियाँ दिवाना दिन्छु घरै नाममा, मेरो नाममा नामसारी गरिदिन्छु भन्दा त मैले अर्काको कुरा उ गरेर मानेर मेरो छोराछोरीले हेला पाउँछन् कि भनेर म बसेँ। अहिले आएर छोरा बुहारीले त हेला गरेर त गरे नि, गरेर के गर्नु, नाति जन्मिरहेछ, भोलि त्यसले नगरे नि नातिले त माया गर्छ नि मलाई। मलाई के बिहे गरेर जानु छ तिमीसँग?
अब तिमीले पनि मलाई फोन गर्छौ, म पनि तिमीलाई फोन गर्छु।
होइन जुठे, तिमीलाई मैले कहिले फोन गरेँ? तिमीलाई त जति भनेको नि नमान्ने हो, तिमीलाई त म त कुटेर पछाडि राखिदिन्छु म त।
तिमीले नगरे पनि मैले गरेको छु नि, कुरो त एउटै त हो नि, जसो गरे पनि।
कुरो एउटै भनेर अर्काको इज्जतमा दाग लाग्ने काम गर्छौ तिमी राति राति फोन गरेर। मैले तिम्रो राति राति फोन गर भनेर मैले यहाँबाट के कल गरेको थिएँ र?
अनि मैले फोन गर्दाखेरि तिमी छोराबुहारीसँग सुत्नुपर्छ, तिमी एक्लै छुट्टै सुत्न सक्दैनौ?
फुक्क पातकी बुढो। अनि छोरा बुहारीले सुन्दैनन् फोन गरेको, के छोरा बुहारी सुतेको ठाउँमा गएर ती सुतेको हो र? फोन गरेको त्यो वल्लो कोठा पल्लो कोठा सुन्दैनन् र तिमीले यस्तो कुरा गरेको मलाई? आइन्दा मलाई फोन गर भने तिम्रो त खरेद हुनेवाला छैन नि जुठे।
फोन आएपछि छोराबुहारीकै अगाडि फोन उठाउनुपर्छ भन्ने छैन नि। फोन आएपछि त अलि यसो दायाँ बायाँ यसो आँखा झुम्क्याएर फोन गर्नु जान्दैनौ तिमी।
तिमी दुनियाँ दिवाना यस्तो कुरा नगर, मलाई रिस उठिसक्यो, नराम्रो रिस उठिसक्यो। भोलि मेरो चाहिँ घर मेरो चाहिँ घरमा चाहिँ छोरा बुहारीले यसबाट चाहिँ यस्तो कुरा गर्छ अरे, जुठेसँग राति फोन गरेर यस्तो गर्छ अरे भनेर मलाई फेरि पनि आरोप आयो भने नि त्यो बेला मैले जानेको छ। उसै त छोरा बुहारीले मलाई शङ्का गर्न जान्दैनन्, उसै त मलाई छोराले पनि बुहारीले शङ्का गरेर घरबाटै निकाल्न लागिसके। अनि आज अझै पनि त्यो बलेको आगोमा तिमी घिउ थप्ने काम गर्दैछौ।
छोराबुहारीले घरबाट निकालेर के भयो त? यत्रो घर छ, म मरेको छु, अब सबै मिलाएर यसो डाकाटुको कुरो मिलाउ तिमी।
मिलाउँछु अहिले थप्पड चाहिँ मिलाउँछु तिमीलाई थप्पड चाहिँ मिलाउँछु के कुरा मिलाउने होइन, थप्पड चाहिँ मिलाउँछु म।
थप्पर होइन, थप्पर मिलाउने होइन, अब जोडी मिलाउने, जोडी
जोडी अझै पनि जिद्दी गर्दैछ जोडी मिलाउने भनेर।
बुझ्यो?
तिमीसँग मेरो के जोडी मिल्छ ल भन?
जोडी
तिम्रो के औकात छ मलाई लाने?
भनेको सबैको,
तिम्रो यो एउटा एक तले घर भयो भन्दैमा तिमीले यत्रो फुर्ती गरेको मलाई?
जोडी भनेको सबैको जोडी छ। अब तिम्रो पनि छैन, मेरो पनि छैन, त्यही भएर जोडी मिलाउँ भने के भयो? के कुरा कमी छ? तिम्रो छोराबुहारी सँगै सुत्ने बेला फोन आउँछ, अलि बाटो भएर फोन गर्नु जान्दैनौ, फोन गरेर छोराबुहारीले सुने तिमीलाई निकाले, निकाले के भयो त?
ए मेरो छोरा बुहारीले नाति नातिनी निकाले भने म तिम्रो घरमा आउँछु भने तिमीलाई त्यत्रो आशावादी?
अनि नआएर कहाँ जान्छौ त अब? अब मेरै
ऊ माथि जाने बेला भइसक्यो क्या, त्यो कुरा थाहा पाउँदैनौ? उमेर हेर न, उमेर के मेरो तिमीसँग पहिले जाने उमेर हो?
ठ्याक्क साथी पनि जोडी पनि बेला पनि ठ्याक्कै भएको छ, बुझ्यौ?
यी साथी, यी साथी तिमीलाई अझ लाज पनि नभएको नकचरो, काहीँ नभएको नकचरो।
अब त्यो त
ए जुठे, मेरो छोरा बुहारीलाई चाहिँ यस्तो भ्रम छ भने काम चाहिँ नगरे, बुझ्यौ? तिमीलाई चाहिँ यस्तो चाहिँ गर्नु थाल्यो भने नि तिम्रो घरमा आएर मैले यो घरमा आगो लगाइदिन्छु म, बुझ्यौ? अनि त्यस बेला थाहा पाउला, अनि म रूपा को रहेछ भनेर त्यो बेला चिनाउला। अहिले तिमीले तिमी मेरो हो भनेको भरमा हुँदैन। सबै त्यो हुनलाई त दुईजनाको मन मिल्नुपर्छ, बिहे गर्न पनि मन मिल्नु पर्यो, बाउ आमाले सबैको मन मिल्नु पर्यो, सबै गर्नु पर्यो। यो उमेरमा आज आएर मसँग चाहिँ बिहे गर्छु भनेर तिमीले असर राखेर मरेर राखिदिन्छ। यस्तो पातकीसँग नि के गर्नु?
हेर रूपा,
हेर, तिमीलाई यो घरमा आगो लाउन सकिन भने मैले जानेछु, पक पक मैले जानेछु।
हेर रूपा, तिम्रै हातबाट बाँच्नु छ, तिम्रै हातबाट मर्नु छ, तिम्रै हातबाट पकाएको खानु बाँकी नै छ। रूपा, यस्तो कुरा नगर। हेर रूपा, तिमीलाई ज्यान जाला बरु यहाँ भुत्तुकै मर्नु पऱ्यो मर्छु, म तिमीलाई छोड्दै छोड्दिनँ। कि होइन भने कि मलाई बिना मिलाइदेऊ, कि कुमारी मिलाइदेऊ। अब काली त मलाई, काली आमा त मलाई मनै पर्दैन। जान्छु चोकतिर बसेर चिया खान्छु, कोही मान्छे आउँछ कि यसो गफ गर्नलाई भनेर हेर्नु पर्यो। अब जानु पर्यो। अब
अब दाइलाई फोन गर्नु पर्यो। टक्क पानी पनि रोकेछ, अब यही महिनामा घर काम गर्नु पर्यो। अब हेलो दाइ, नमस्ते। अनि के गर्नुहुन्छ? ए सन्चै हुनुहुन्छ? यस्तो के दाइ, किन कि भन्दाखेरिमा अब पानी पनि बिदा भयो, राम्रो दिन भएको छ, घर ठेक्कामा दिनुभयो भने मैले हेल्पर र मिस्त्री म हाल्छु। जेलादारी पनि दिनुभयो भने अब तपाईँले कति हाल्नुहुन्छ, अब हेल्पर ल्याउने हो कि मिस्त्री ल्याउने तपाईँले जिम्मा हो। अब ठेक्का पनि दिनु छ भने चाहिँ म मान्छे हाल्छु, मेरो मान्छे प्रशस्ति छ। हजुर, त्यसो चिन्ता नगर्नु न दाइ, अहिलेसम्म त कसैको घर पनि बिगारे पनि छैन, बनाइराखेको मान्छे हो। ल उसो भए म ठेक्कामै गर्छु, म मान्छे अब मेरो मान्छेहरू म बोलाउँछु। ल हुन्छ, 3.5 तला हो, म उठाइदिन्छु नि त, जगदेखि नै गर्ने हो, पहिलादेखि नै, चिन्ता किन गर्नुभएको र? अब यो सबै काम जानेको बुझेकै हो, म मिलाएर गरिदिन्छु नि त, फेरि भदौ लगाएपछि कामै गर्नु पाइँदैन, त्यही भएर झापझुप गरिहाल्ने भनेर के। ल ल हुन्छ हुन्छ।
नवीन भाइ, नभए भाइ त कहाँ जान लागे?
कहाँ जान्ला अरे, घर हिँडेको नि।
ए यहाँ कुरो गहिरो पर्न आयो।
के कुरा?
अब तिम्रो आमाले मलाई फोन गर्दाखेरि तिमीले रिस गर्यो गाली गर्यो भनेर मलाई भेट्नु आएको थियो।
भेट्न आएको थियो? भेटेर चाहिँ के चाहिँ भन्यो मेरो आमाले?
के गर्नु के भन्नु नि, अब मैले फोन गरेको थिएँ, मेरो छोराबाले गाली गर्यो, अब म तिमीलाई नै भेट्नु आयो भनेर भेट्नु आएको थिएँ क्या।
ए राम्रै गरेछ त, अनि मलाई के सुनाउनु पर्छ रे कुरोहरू?
तैपनि अब सुनाइदिनु पऱ्यो नि।
मर्ने बेलामा हरियो काँक्रो भन्थ्यो भनेर भन्थ्यो बाबु बाजेले। मेरो आमा बुढी पनि त्यस्तै खालको, तपाईँको बुढी पनि त्यस्तै खालको।
अब के त, अब बुझ्यो उस्तै उस्तो दुइटा। अनि के छ विचार?
अब मलाई के भन्छ, सब कुरै मेरो आमालाई थाहा होला, मलाई के थाहा छैन।
थाहा नभएदेखि आमाको र मेरो बिहे गरिदिने हो त?
ए भर्खर तपाईँहरूको कन्ने केटा कन्ने केटी हो र मैले बिहे गरेर पठाइदिने मन छ भने जानु, घरमै जानु,
मन त यति छ नि, मन त यति छ नि।
लिएर आउनु।
अब मन त भएर मात्रै भएन। अब कि मलाई बिहे गर्नु कि म यहीँ बस्छु, मलाई छोराबुहारीले गाली गर्यो भन्न आयो। अब म त इच्छा छ नि बिहे गर्नु त।
गालीको किन नगर्नु, राति राति फोन आउँछ, 12, 1, 2 बजेसम्म फोन आएकै आएकै गर्छ। अनि निन्द्राको बेलामा हाम्रो निन्द्रा डिस्टर्ब हुन्छ। हामी मात्र भए त हुन्थ्यो नि, सानो छोरा पनि छ, त्यो बच्चा पनि नि अब सुत्नु पाएको हुन्न, त्यो ग्याङ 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 के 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 जाति बोल्छौ, अनि रिस उठिहाल्छ त मेरो।
फोन त मैले गरे होइन के, धेरै आमाले गरेको हो नि।
आमाले भन्छ त्यही जुठेले फोन गरेको, छोराबाट भन्छ, अनि फेरि यहाँ कुरा अर्कै हुन्छ। अनि के हो यो?
के हुनु नि, कुरा सबै मिल्या। अब यसो बिहे गरिदिनु पऱ्यो क्या, जोडी मिलाइदिनु पऱ्यो।
मलाई थाहा छैन, मेरो बुढीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। कि मन परेछ भने घर जानु, घरमै छ, तर हामी नहुँदाखेरिमा आउने हो अनि लिएर आउनु, हामी हुँदाखेरि आउनु पर्दैन। ल म गएँ,
ल ल ल, यति भए पनि कान्न पुग्यो कि।
ल ल जे गर्नु गर्नु, मतलब छैन।
ल ल ल, अब चाहिँ भने कुरा मिला मिला जस्तो छ। अब उसैले फोन गर्छ, उसको छोराबुहारीले गाली गर्छ, उही मलाई भेट्न आउँछ। अब छोराले भने के विचार छ त, अब जोडी मिलाइदिनु पऱ्यो, बिहे गर्नु पऱ्यो भने अब म भएको बेला नआउनु, एक्लै भन आउनु भनेपछि त अब चाहिँ जोडी मिल्छ, अब चाहिँ बिहे गर्नुपर्छ झट पारेर।
बाबुले बल्ल बल्ल सुताइयो, दिउँसो सुत्नै मन गर्दैन। मान्छेको बारी बारीमा आँप फल्छ फल्छ भन नि, कति फलेछ ऊ त्यो पल्लो बारीमा, उताको बारीमा आरू कत्रो फलेर पाकेर त्यो कुहिएर झर्न लागिसकेछ। तर अह मनै हुँदैन छिमेकीको, अहिलेको मान्छेको कस्तो खालको मान्छे हो नि त, आफूले नखाने हुन्छ नि दिम छिमेकीमा खान्छन् भनेर कुहिएर झर्न लागिसकेछ। अब खान जाम भने नि खान नपाए जस्तै आछी भन्छन्। फेरि आँप पनि त्यस्तो पाकेर नि अब साउन लगाइसक्यो, झर्न लागिसकेछ पाकेर। अब ठुक्निँदै त बस्ने हो, खाँदा खाना नि आउँदैनन्, खाना नि मन लाग्दैन रहेछ।
होइन बुहारी के भयो तँलाई? को भुतु भुतु गरेर बसिछस् त?
भुतु भुतु के गर्ने अरे, यहाँ कस्तो आँप खान मन लाग्छ। ऊ पल्लो बारीमा कति आँप फलेछ, दिँदै दिन्नन्,
अनि अर्काले दिन्छन् भनेर गर्ने हो त? अनि यसो 1 किलो त ल्याएर खाए भइहाल्यो नि त।
अब कुहिएर जान्छ त्यही नै दिन्नन्। अब
अनि अर्काको नि आसमा हुने हो त। अनि मलाई तँलाई एउटा कुरा सोध्नु मन लाग्यो कि।
अघि त खुब जानुभएको थियो, के भनेर आउनुभयो त?
हो, त्यही कुरा सोध्नुमा, त्यही कुरा नै सोध्न लाग्यो हो।
सोध्न कि भन्न भन्नु बरु, सोध्ने त के सोध्नुहुन्छ मसँग?
अब भन्ने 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 त अब म पनि बुढो मान्छे, उल्टो कुरा गर्छ सोध्ने भनेर त सोध्ने र भन्ने एउटै हो न त। भन्दा नि त्यो जुठेलाई त मैले गएर सोधेको, अनि के हो तिमीलाई त यसो यस्तो भन्छ नि त, मेरो छोरा बुहारीले मलाई यसो भन्छ भनेर भनेको त कहाँ आउनु, मैले भनेकै छैन, त्यत्तिकै उ गरे होला भनेर भन्दै थियो। अनि के तिमीहरूले भन्यौ कि अब औषधि
अनि फोन गरेको कुरा भन्नु भएन, किन फोन गर्छस् भनेर?
त्यो पनि भने, त्यो पनि भने किन नभन्ने। अनि त्यहाँबाट औषधि मेरो सासूलाई त औषधि खानिदिनु पर्ने, यस्तो सुगर छ, प्रेसर छ, मलाई बोझ भइसक्यो, मलाई यस्तो भइसक्यो भनेर के दुनियाँ दिवाना कुरा गर्दै हिँड्यौ तिमीहरूले गाउँलेसँग?
होइन, कसले भन्यो यस्तो कुरा?
मलाई त्यही जुठेलै भनेको हो।
मैले यस्तो कुरा भनेकै छैन, तपाईँको छोराले नि यस्तो कुरा भनेकै छैनन्। किन तपाईँले बोझ लाग्छ र हामीलाई?
खै
आमा हो, अब औषधि खानुहुन्छ किनेर त ल्याइदिन्छौँ कि त्यसले खाना पुरा छ, केले खाना लाउन त्यसले दिएछ र?
अब खै कुन त
अब जस्तो भने हामीसँग पैसा नभए नि भए नि, जस्तो जसरी भए नि जुगाड गरेर भए नि औषधि किनेर ल्याइदिएछौँ नि त तपाईँलाई। अरूको कुरा सुनेर हुन्छ?
अब अरूको कुरा सुन्ने त होइन क्यारे, के भन्नु अब अरूले सुनाउँदाखेरि त अलिक मन दुख्दो रहेछ। अब बिरामी भइसकेपछि अब यत्रो मैले पनि दुःख गरेँ, अब यत्रो घर ठडाएँ, यत्रो उ गरेँ, तिमीहरूलाई पनि अब सबै कुरा चाहिँ मैले गरेँ। अनि आज यो कुरा सुन्दा, यो वचन लगाएको सुन्दाखेरि त अरूसँग कुरा गरेको सुन्दा त चित्त दुख्दो रहेछ नि।
अब मान्छेले त ऊ घर बाँड्नलाई यस्तो भनिहाल्छ नि त, तपाईँ फेरि अरूको कुरा सुनिहाल्ने।
अब के गर्नु? अनि तिमीहरूले पनि त अरूकै कुरा सुनेर मलाई यस्तो लान्छना लायौ, यो उमेरमा आएर मेरो नाता नातिनी अब भइसकेपछि दुनियाँ दिवाना भन्छौ। अब त्यसो भन्दाखेरि पनि त मलाई पनि त चित्त दुख्छ नि, होइन भन त?
चित्त त दुख्छ, अब त्यस्तै गर्नुभयो र म त त्यस्तै शङ्का लाग्यो।
अब त्यस्तो म त्यस्तो गर्थेँ हो,
तपाईँ खास बोलेकै हो कि बोलेको होइन त्यही कुरा भन्नु, खास त त्यही कुरा हुँदैछ यहाँ। अब लम्बा चौडा कुरा नगर्नु तपाईँले नि।
म बोलेको छैन। हेर बुहारी, म त्यतिको 27-28 वर्षको उमेरदेखि नै तेरो बुढोलाई, तेरो देउरानी, तेरो नन्दा आमाजु पालेर म बसेको मान्छे, छोराछोरी पालेर बसेर हुर्काएर बढाएर गरेको वेदन गरेर अहिले नाति नातिना भइसकेर पनि म त्यो यो उमेरमा आएर त्यो जुठेसँग बोल्छु होला त? तिमीहरूले त्यो कुरालाई चाहिँ विश्वास गर्ने? मलाई त्यस्तो कुरामा लान्छना लाउने? म के त्यो उमेरमा त म नहिँडेको, म नगएको मान्छे।
अनि त्यसले फेरि किन त्यत्तिकै फेरि किन फोन गर्छ त?
अब त्यसले चाहिँ मलाई गर्दो रहेछ के, मैले त्यसलाई गएर सोधेको, अब त्योसँग चाहिँ म बिहे गर्नु रे। अब तिमीहरूलाई
मोबाइल कहाँ छ तपाईँको? मैले त्यसलाई ब्लक सलक गरिदिन्छु नि, फोन आउँदैन।
जहिले पनि बेलुका बेलुका राति राति फोन हान्ने, कहिले 11 बजे कहिले 12 बजे राति राति फोन हान्दो रहेछ। अनि म
अनि छोरा बुहारीसँग भन्न पर्दैन, जुठेले मलाई यस्तो गर्छ बुहारी, छोरालाई नभने नि मलाई सेयर गर्न सक्नुहुन्छ नि त।
अब सेयर त गर्ने त भएन, तैँले पनि त्यस्तै लान्छना लाउँछ, छोराले पनि त्यस्तै लान्छना लाउँछ।
अब मान्छेले भइहाल्छ नि त, रातभरि फोन आउँदा त अब किन यस्तो आमाको फोन आउँछ भन्ने मनमा त लागिहाल्छ नि, कसले रातभरि फोन गर्छ भन्ने।
अनि अब सबै त्यही लान्छना लगाएपछि अब तँलाई पनि भन्नु सकिनँ। अब छोरालाई भन्ने के, गएर त्यो जुठेलाई एक झापड हानेर चाहिँ मैले चाहिँ तैँले किन यसो गर्छस्, म यत्रो उमेरमा आएर यस्तो बुढो भइसकेको मान्छेलाई तैँले राति राति फोन गर्ने, मेरो छोरा बुहारीको अगाडि इज्जत फाल्नु खोज्ने, तैँले यस्तो गर्छस् भनेर भनेको। अनि तपाईँ पनि एक्लै हो, छोरा बुहारीले घरबाट निकालेर हेला गरेको, मेरो पनि बुढी छैन, मेरो यस्तो पक्कीको घरमा बस्ने मान्छे कोही छैन भनेर पो त्यस्तो पो भनिरहन्छन्।
त्यस्तोलाई त झापडै झापड लाएर आउन पर्ने।
हानेको नि हान्न त। अनि त्यसले त्यस्तो गरेछ, चाहिँदो नचाहिँदो काम गरेको छ, अनि तिमीहरूले पनि त्यतैको कुरा सुनेर अनि मलाई यस्तो गर्छौ,
त्यसले हेप्न सकेको क्या हेप्न। मैले नि त्यसलाई भेटेँ भने अब जानेछु, बताउँछु मैले नि।
अनि मलाई चित्त दुख्दैन त।
हाम्रो यस्तो मिलेको परिवारलाई भान्न खोज्ने रहेछ त्यसले।
अनि अब त्यहाँनिर त मलाई त चित्त दुख्छ अरे, बाउ पनि छैनन्, अब तिमीहरू यत्रो बढेको छोराछोरीले नि मलाई त्यस्तो वचन लगाएपछि, त्यस्तो भनेपछि, बुहारीले नि त्यस्तो भनेपछि, अनि मलाई
अब मैले नि वचन त यत्र दिन लाएको थिएन। अब ऊ अस्ति नैदेखि फोन आक्वाई गर्थ्यो र अब सासूलाई भनौँ भने नि कसरी भनौँ?
त्यसले नै राति राति हानेर,
अब तपाईँले हो खास मलाई सम्झाउन पर्ने त। अब मैले गल्ती गरेँ भने त सासूले पो बुहारीले सम्झाउँछन्।
अनि
अब मैले चाहिँ कसरी सम्झाउनु तपाईँले भनेर म चुप्प लाएर बसेको थिएँ। अनि धेरै धेरै भयो कि फोन आक्वाई गर्ने, रातभरि बाबु नसुत्ने, मलाई अनिन्दो रातभरि, बिहान उठ्दा दिन उठ्नै नसक्ने। अनि म त आज त्यहीले भनिदिएको तपाईँलाई।
त्यही भएर त अनि त्यहाँबाट मैले पनि म सुतिसकेको हुन्छु राति, खाना खान्छु, अब त्यो सुगर प्रेसरको दबाई खान्छु, त्यो निन्द्राको दबाई खान्छु, खाएपछि भक्लको सुतिहालिदिन्छु। फोन आएको मलाई थाहा हुँदैन, ऊ राति राति त्यस्तो फोन गर्दो रहेछ।
मलाई अहिले फोन दिनु होला, मैले ब्लक गरिदिन्छु त्यसलाई।
अनि ल त्यो फोन दिन्छु तिमीलाई, मैले त्यस्तो काम पनि गरेको छैन। हेर बुहारीहरू, तिमीहरूको उसमा चाहिँ काखमा मर्ने मेरो चाहना हो, तिमीहरूसँगै बस्ने मेरो चाहना हो। त्यत्रो उमेरदेखि तेरो बाउले तिमीहरूको ससुराले नहेरे पनि, नपाले पनि, नटाले पनि सबै बाउले गर्ने कर्तव्य चाहिँ मैले सबै गरेर छोराछोरीलाई अब तिमी बुहारी नाता नातिनीसम्म भइसकेकोलाई मैले त्यस्तो आशावादी भएर चाहिँ तिमीहरू सम्झेर, तिमीहरू हेरेर, तिमीहरूको मुख हेरेर मैले चाहिँ कहीँ नगइकन, कसैसँग नगइकन चाहिँ मैले गरेँ, बसेँ।
अब
यो उमेरमा त मैले घरजम गर्नु सकिनँ, आज आएर यो 50-60 वर्षको उमेरमा चाहिँ म घरजम गर्छु त नि। उसले त्यस्तो छुल्या कुरा गरे, त्यस्तो कुरा गरेपछि त ए मेरो सासू त्यस्तो छैन है, यस्तो भन्नु तपाईँले सुहाउँछ, यस्तो भन्ने हो, तिमीहरूले त्यो पनि भन्नु सकेन। सँगसँगै उसैको कुरा सुनेर तेरो बुढो पनि मलाई त्यसै भन्ने, तँ पनि भाँडामा त त्यसै भन्ने, अनि यो मन त अनि मेरो कहाँ रहन्छ त नि।
ल ल अब भयो नि कुरा, अब छोडिदिनु। अब आइन्दा कसले यस्तो फोन गर्यो भने बरु मलाई भन्नु होला। अब तपाईँ त्यस्तो हुनुहुन्न, मलाई नि सासू त त्यस्तो हुनुहुन्न, किन त्यस्तो गर्नुहुन्छ भन्ने त लाग्थ्यो, किन यस्तो रातभरि फोन आउँछ त लाग्थ्यो।
अनि
अब के गर्नु, अब नेगेटिभ सोचिन्छ सधैँ मान्छेको जात।
त्यही त, अब बुहारी त होस् तँ पनि, अब त्यो त उ गर्ने कुरो भइहाल्यो। अब त्यो
अब म अब छोरालाई, तपाईँको छोरालाई सम्झाइदिन्छु यस्तो यस्तो भएको भनेर।
छोरालाई पनि सम्झा, छोरालाई पनि भन्, त्यसले पनि मलाई त्यस्तै वचन लगाइराखेको छ। क्या हो तपाईँको जहिले पनि फोन आउने राति राति भने, छोराले पनि त्यस्तै वचन लगाइरहेछ, छोरालाई पनि सम्झा। अब त्यस्तो मलाई त यति चित्त दुखेन, यिनीहरू भनेर तिमीहरू नै हुन्छ भोलि मेरो छोरै नाति हुन्छ भनेर चाहिँ म चाहिँ सम्झेर बस्ने। अनि आज चाहिँ छोरै बुहारीले चाहिँ अनि यस्तो गरेपछि पनि हुन्छ कहिले?
ल ल हिँड्नु अब, ल ल भित्र हिँड्नु। बाबु नि सुतिरहेको छ, अब धेरै बोल्दा नि सुतिसकेछ।
ल ल सुता अब, ल ल
अब धेरै नबोल्नु, धेरै हल्ला नगरौँ, नत्र फेरि उठ्छ। बल्ल बल्ल सुताइरहेको छु।
त्यो बच्चा सुते बेलामा काम धन्दा सन्दा सकाए यसो भाँडासाँडा छ भने त्यो भाँडासाँडा माझ।
भाँडा त अघि नै माझिसकेको, आउनु बरु नास्ता बनाउँछु, नास्ता खाऊँ।
ए ल ल नास्ता सास्ता बनाएर लिएर आइज, यहाँ बाहिर लिएर आइज। मलाई त तिमीहरूको त्यो कुरा सुनेर, जुठेले त्यसो भनेर सुनेर मलाई त टाउको दुखिरहेछ, प्रेसर बढिरहेछ, दिक्क लाग्छ, के गर्नु। एक्लो आइमे मान्छे बस्न के अरे समाजमा बाँच्न पनि धेरै गाह्रो छ, धेरै गाह्रो छ। के गर्नु, मान्छेहरू किन हिँडे, किन बच्चा छोडे, किन गए भनेको यस्तै समाजले गर्दाखेरि, यस्तै गाउँलेले गर्दाखेरि बाध्य हुँदो रहेछन् के जानलाई पनि। अब नजाउँ भने पनि नहुने, जाउँ भने नि बालबच्चाको मायै मारेर हिँड्नुपर्ने। अब बालबच्चा माया मारेर हिँड्दा पनि यता फेरि बालबच्चाले नि दुःख पाउने, अब उता पनि फेरि बालबच्चा होला गइसकेपछि उताको पनि फेरि माया लाग्ने होला, यताको नि माया लाग्ने होला भनेर यो दोधारमा पर्नुभन्दा त बरु एकहोरो आफूले जन्म दिएको बच्चा बरु त्यही पाल्छु टाल्छु, तिनलाई नै सबै कुरा गर्छु भनेर बस्यो। यी बसेपछि गाउँलेले गर्दा छोरा बुहारीसम्म भाँडेर छोरा बुहारीलेसम्म हेला गरे, के गर्नु, दिक्क लाग्छ। लाग्न पनि मलाई त दिक्क लाग्छ, के गर्नु। यो समाज कस्तो छ है हाम्रो, यो समाजमा गल्लीले गर्दा पनि साह्रै विकृति फैलिएको छ। आफ्नो स्वधर्ममा बसेर आफ्नो पतिको उसमा बस्दा पनि समाजले यस्तो गर्छ के। हे मेरो अब केटा मान्छेको चाहिँ इज्जत हुने रे, आइमाई मान्छेको चाहिँ इज्जत नहुने रे। ल जबरजस्ती के त्यो जुठेले मलाई जबरजस्ती फोन गरेर अझ बिहे गर्छु रे, रानी बनाएर राख्छु रे। के को रानी बनाउँछ? लोग्ने मान्छे सबै त्यस्तो हो, रानी कसैले नि बनाउँदैन। एउटासँग गएर भाग्य फुटिसकेपछि नि फेरि पनि अर्कोसँग गएर भाग्य जोड्दा कहिले जोडिन्छ? फुटेपछि त फुट्यो फुट्यो, त्यही सोचेर बस्यो आफू। कहिले त छोराबुहारीले हेला गर्दा नि दिक्क लाग्छ, खप्परमा आफ्नो खप्परमा आफै हान्नु जस्तो लाग्छ। के गर्नु, जान सकिनँ, हिँड्नु सकिनँ उमेरमा। अब यो बुढेसकालमा हेला गर्यो, अब यस्तो भयो उस्तो भयो, दुःख पायो भनेर हिँडौँ भने पनि भएन। के गर्नु, यो कर्मको कुरा हो। यो छैटौँ दिन भावीले जे लाग्छ त्यही भोगेरै बस्नुपर्ने रहेछ। अब त्यो मर्ने बेला भइहाल्यो। अर्काले फकाउँदैमा, जुठेले फकाउँदैमा जान्छु भनेर पछि लाग्ने कुरा पनि होइन। त्यो मुलाहरू सबै त्यस्तै त हो नि, के को रानी बनाउँछ? रानी सानी केही बनाउँदैन।
यही आमाले गर्नुसम्म गर्यो। गाउँघरमा इसरो मिस्रोहरू दाजुभाइहरू छेउमा इज्जत राखे पो हुन्छ त, कमसेकम त इज्जत राखे त सबै छोराबुहारीको पनि इज्जत हुन्थ्यो। यो बुढेसकालमा के पैसा चढेको मेरो आमाले? बाटोमा हिँड्ने गर्दाखेरि जुठेले झ्याम्म समातेर अठाएर मेरो गल्ती छैन, तेरै आमाको गल्ती छ, अब उसको पनि अब बुढा छैन, मेरो पनि बुढी छैन, म त बिहे पो गर्छु भनेर भन्छ। गाउँघरमा त इज्जत त जाने भयो। अब कि जाने मन छ भनेको सट्ट घर छोडेर गइदिए पो राम्रो हुन्छ। आज एकजनाले भनेछ, भोलि एकजना भनिरहेछ, यस्तो गाउँभरि डङ डङ कुरा सुनाएपछि त इज्जत कहाँ छ कहाँ पुगिसक्यो। बुढेसकालमा घरमा बसेर नाति खेलाउने नाति हेर्ने गरेर बसे भए पो हुन्थ्यो, बस्दैन। के गर्नु, तेरै आमाले फोन गर्छ मलाई, भन्छ जुठे उल्टैमा मलाई सुनाउँछ। न मेरो आमा त्यस्तै हो कि न जुठे बौलाको हो कि, साह्रै भएन भने मेरो भाग जति अंशमा आउँछु अनि बस्छु म आनन्द पारेर। जाने मन छ जान्छ नि, अब जे गरेर पनि नभएपछि।
यो जुठेले पनि के गर्नु खोजेको होला के, मलाई के गर्नु खोजेको होला के, मेरो इज्जतमा दागै लाएर छोड्ने भयो के। कहिले बुहारीलाई छुच्चे कुरो लगाइदिन्छ, कहिले छोरालाई के भने लगाइदिन्छ, के गर्नु खोजेको होला यसले।
ए आमा, के कराउँदै बस्नु भएको त?
ओए अब के कराउँदै नबस्नु त, त्यो जुठे छ नि नाना भाती के के भन्दै हिँड्छ रे। अब तिमीहरू पनि त्यसै कुरा सुन्दा रहेछौ, बुहारी पनि त्यसै कुरा सुन्छे, अब मलाई नै अब नराम्रो सोध्छौ। अनि के आमालाई औषधि खुवाउनलाई पर्यो, आमालाई बोझ भयो, आमा बोझ भयो भन्दै हिँड्छौ रे त।
कसले भनेको फेरि यस्तो कुरा चाहिने नचाहिने?
अब हावा नहल्लिकन बतास नलाइकन पात हल्लिँदैन होला भन्न त अब नभनिकन त अब गाउँलेले सुनाउँदैन थिए होलान्। अब जुठेले भनेको नि मलाई त।
बाहिरको मान्छेको कुरा सुनेर घर भाग्ने कुरा नगर्नु। म पनि यो यहाँ हिँड्दै गर्दाखेरि जुठे झ्याप्पै बाटोमा भेटेँ, अनि नभए नभए बाबा बाबा अनि किन काका भने, मैले फोन गरेको होइन, हेर तिम्रै आमाले फोन गर्छ राति राति 12 बजे 1 बजे 11 बजीतिर फोन गर्छ, मैले गरेको होइन भनेर भन्छ। अनि तिमी त अनि जुठेसँग बिहे गरेर जान्छौ भनेर भन्छ अरे त, फेरि फोनमा पनि बोल्नु दिँदैन भनेर भन्छ अरे।
ए मैले त्यसो भने अरे?
त्यसै त भन्थ्यो मलाई।
अनि के त्यसो भएदेखि उसले मलाई फोन गर्यो भनेदेखि म त्योसँग गइहाल्छु त? के मलाई यस्तो लालछना लाएर के म तिमीहरूको लागि बोझ भएको छु?
हेर आमा, यो दाजुभाइको नाक अगाडि, इसरो मिश्रको नाक अगाडि चाहिँ इज्जत अब जाने भयो। यस्तै तालले हो भने मेरो भाग जति अंश काटेर दिनु, म छुट्टैमा छुटेर बस्छु म।
ल ल, तँलाई अंश काटेर दिनु पर्दैन, यो भएको तेरो बाउको पनि तेरो नै हो, मेरो नाममा भएको पनि तेरो नै हो। तिमीहरूलाई अंश छुटाउनु पर्दैन। तिमीहरूलाई त्यस्तै भएको रहेछ भने बरु त्यही जुठेसँगै जान्छु म। त्यही जुठेको एक तला घर छँदैछ, जुठेको पनि कोही छैन। ए तिमी बिना म मरिहाल्छु भनेर मरि हत्या गरेको छ, सबै भए जति तै खा, तेरै लोग्ने साले रजै गर। मैले गरेको उमेर छन्जेल दुखेको दुःख गरेको सम्पत्ति जोडेको सम्पत्ति तिमीहरूलाई नै रजै भयो। बरु जान्छु त्यही जुठीसँगै जान्छु, तिमीहरूको यस्तो कुरा हो भने त
होइन क्या आमा, अनि तिम्रै गल्ती रहेछ, राति राति जुठेलाई फोन गरेर डिस्टर्ब पार्छ अरे, अनि फेरि जुठेसँगै अब बिहे गर्ने मन त रहेछ त
मन भइहाल्छ नि। तिमीहरूको व्यवहारले गर्दाखेरि मन यस्तो भएको, मेरो मोड उ गरेको। म जस्तो रोगी, सुगरको प्रेसरको सबै औषधि खाने मान्छेलाई यो मर्ने बेलामा तिमीहरूले यस्तो गरिसकेपछि त्यो जुठेले पनि लान्छु भनेपछि कसरी पाल्दो रहेछ हेरौँला नि। जान्छु म, तिमीहरूको पनि बोझ भएको मान्छे आश्रमतिर जान गएर बस्नुभन्दा बरु त्यही जुठेसँगै गएर बस्छु। तिमीहरूको मोल मस्ती गरेर बस, जेसुकै गरेर बस, मलाई मतलब छैन।
घरमा।
मैले चाहिँ त्यत्रो 27-28 वर्षको उमेरदेखि चाहिँ तिमीहरूलाई के अरे हेरे पाले टाले, बाउले कुनै खर्च नदिँदाखेरि बाउले पढाउनलाई न एक सुका पैसा दियो, न के दियो, न एक झुम्रो लुगा दियो। म चाहिँ त्यो उमेरदेखि आएन, आज यो उमेरसम्म भइसकेको मान्छेलाई, म उमेरमा त हिँड्नु नसके मान्छेलाई आज आएर तिमीहरू नै त्यसो भन्छौ भने त अनि मलाई हिँड्नु पनि बाध्य तिमीहरूले बनाएको होइन, तिमीहरूले तिनीहरूको त्यसैको कुरा सुनेर आज यो दिन आएको होइन। अब तिमीहरूलाई त्यस्तो लाग्छ भने ठिकै छ, म त्योसँग हिँड्यो भने तिमीहरूले मेरो क्रिया पनि गर्नु पर्दैन, मेरो जुठो पनि बार्नु पर्दैन। ए आमा मऱ्यो भनेर दुनियाँ छोपा हालेर बसेर 12-13 दिनसम्म नुन अलिनो खान नि पर्दैन। बरु जान्छु त्यहीसँग जान्छु, क्रिया सारिदिन्छु, जब गएको कति बेलसम्म चाहिँ त्यसले पाल्दो रहेछ, म पनि त्यसको पनि तुजुक हेर्छु। मर्ने बेला भइसक्यो, जेसुकै होस् गइदिन्छु, तिमीहरूको यस्तो उ छ भने गइदिन्छु।
अनि चुप लगाएर नबसेर अब बुइ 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 हल्ला किन हल्ला फिजाउनु पर्थ्यो? अब बुढेसकालमा नाति थियो, नाति खेलाउने बेलामा ऊ पहिला जाने कुरा गर्छ, आफैलाई आफ्नै गल्ती छ, अनि के अरूलाई भन्छ त?
अब नगएर के गर्नु त, मैले त्यसो गर्छु होला त? मेरो आमाले उमेरदेखि त मलाई पाले टाले हेरे सबै गर्यो, अब यो उमेर मेरो आमा जाँदैन, मेरो आमा यस्तो होइन, उमेरमा त पैसामा त गएन, आज मेरो बुढो भएपछि तपाईँले नै उल्टो छुल्या कुरा छुर्या गर्नुभयो होला नि, तपाईँले नै यस्तो गर्नुभयो होला नि भनेर तिमीहरूले अलिकति त्यसको मुख बन्द गर्नु सक्दैनौ? अनि त्यसैको कुरा सुनेर आज आएर चाहिँ मलाई यस्तै किसिमको चाहिँ लान्छना लाउँछौ, बुहारीले त्यस्तै तैँले त्यस्तै गरेपछि अनि म चाहिँ कहाँ गएर मर्नु? न बाउको मुख हेर्नु, बाउ छैन, अब तिमीहरूको मुख हेरौँ, तिमीहरूले यस्तो वचन, अब त्यो नाति केटोको मुख हेरौँ, अब सानै छ बच्चा छ, त्यसलाई के थाहा मर्ने बेलामा यस्तो यस्तो भइसकेपछि दुनियाँ झुटो आरोप आएपछि के गर्नु त नि? बाध्य हुनु पर्यो क्या, बाध्य तिमीहरूको मुखले।
सत्य व्यापार भए त हामी त भन्थ्यो नि, सम्झाउँथ्यो नि गाउँघरमा। अब विसर्दै छ, अब कसरी चाहिँ अब त्यो उ गर्ने त्यो अब मिलाएर मिल्छ।
ए हो, विसर्य नै भयो,
आज मान्छे मरे भयो भने भोलि औषधि खुवाएर त्यो के अरे बिम्सिन्छ त्यो।
हो विसर्य भएँ आज। हिजो तिमीहरूको यो घोडादेखि तलतिर हुँदाखेरि म सध्य भएँ, आज घोडाभन्दा माथितिर आयौ तिमीहरू, अनि त्यसपछि म विसर्य भएँ होइन। आज यो 50-60 वर्षको उमेरमा आज यो दिन आउनु चाहिँ यो सुन्नलाई रहेछ होइन। जान्छु म, तिमीहरूले यस्तै कुरा गर्छ भने।
अरूले जस्तो भने त्यस्तै भनेको हो मैले।
बिना कहाँ छौ तिमी? को हुनु नि म सिरुपाते सिरुपाते। ए तिम्रो माया लगाएर फोन गरेको मैले। तिमी कहाँ छौ? खाना खायौ? अब किन फोन गरे भन्नु नि? अब रूपाले बिहे नगर्ने रे अनि तिमीसँग बिहे गर्ने भनेर फोन गरे।
का मलाई बिहे गर्छु भनेर दुनियाँ गाउँ गाउँ चाहिँ दुनियाँ बदनाम गरेर मेरो छोरा बुहारीलाई सम्म भाँडेर त अर्कालाई फोन गर्ने, म चाहिँ तेरै घरमा अब मेरो इज्जतै गइसक्यो भनेर चाहिँ म चाहिँ यत्रो एकै तला घर छ कोही छैन भनेर म चाहिँ तँ बाटामा आएको यहाँ। तँ चाहिँ अहिले तँ चाहिँ अर्कोसँग फोन गरेर बस्नुहोस्।
जित्यो जेठीले जित्यो जित्यो।
ल हेर, ल हेर, ल हेर नाचेको। तँलाई अर्काको इज्जत फाली फाली चाहिँ गाउँमा चाहिँ इज्जत फाली फाली चाहिँ तँसँग आउनु बाध्य बनाए। आज चाहिँ हुर्र हुर्र, ए मैले इज्जत त्यो हुर्र हुर्र गर्छ।
अनि अब आयो, खुसी भयो अनि रमाइलो लाग्यो। अब मैले जितेँ। अब हेन आजबाट त मेरो स्वास्नी भइस्। अब मैले जितेँ। अब घरभित्र जाउँ बसौँ, भरे बेलुका सबै दाजुभाइ वल्लो पल्लो काका बाबाहरू डाकेर ल्याएर चट्ट भोज खानुपर्छ। अब म खसीको मासु लिन जान्छु। ल हिँड हिँड।
हेर अब मैले मेरो त्यो सबै इज्जतमा चाहिँ तैँले दाग लागिसकेको छ र म त्यही भएर चाहिँ म सबै घर परिवार सबै छोरा नातिदेखि लिएर सबै इष्टमित्र त्यागेर तँ भनेर आएको छु। म यस्तो सुगर प्रेसरको बिरामी छु, थाइरोइडको बिमारी छु। तैँले यो चाहिँ औषधिहरू चाहिँ भोलि खुवाउनु पर्यो भने चाहिँ तँ अहिले हात झिक्न पाउँदैनस्, मेरो इज्जतमा दाग लगाइसकेका छस्। अब भोलि फेरि तँ यस्तो बिरामी रहेछस्, तैँले के काम गर्नु नसक्ने, तैँले यस्तो गर्नु नसक्ने, भाँडा मोल्नु नसक्ने, लुगै धुनु नसक्ने भनेर तैँले किचकिच गर्यो भने तँलाई राम्रो हुनेवाला छैन। हेर जुठे, मैले गर्नु केही सक्दिनँ। म यो घरभित्र तैँले जस्तोसँग मेरो इज्जत फालेछ त्यसरी म चाहिँ यो घर चाहिँ छिरेपछि रानी भएर बस्ने हो, रानी भएर। भोलि मैले गर्नु नसकेको खण्डमा तैँले कसरी हुन्छ तैँले गराउनु पर्छ, त्यो पुगेन भने अनि मैले जानेको छ।
ल ल, म सबै पुऱ्याउँछु, औषधि उपचार सबै गर्छु। तिमी त नाम मात्रै रूपा भन्छ, तर मलाई चाहिँ मेरो मनैदेखिको यो मनभित्र पनि रूप बसेको छ कि, रूप बसे भएर अनि रूपा भनेको छु कि।
के तिमीले रूप बसेको भने मेरो नामै त रूपा हो नि।
ल त्यही त, तिम्रो नाम रूपा अनि मेरो चाहिँ मनमा रूप, यस्तो रूप गरेर चिन्न नरहौ नरहौ नरहौ, यदुलाई नानी मार्ने होइन पाल्नलाई लैजाने। नरौ नरौ, यदुलाई नानी मार्नु होइन पाल्नलाई लैजाने।
हेर नाचेको यो बुढो, हेर आम्मामामामामा परेको छ जिते भनेर अर्काको छोरीको, अर्काको सासूको आमाको छोरीको उसमा माइती माले उसमा दाग लगाएर लिएर आयो, आज उसले जितेको अरे भनेर फुर्ती गरेछ।
मैले जित्या हो। ल ल हिँड ल हिँड भित्र राम्रोसँग हिँड।
यत्रो वर्ष भइसक्यो, अब त ठुली आमासँग पैसा नि हुनै पर्ने, चाहे त्यो जग्गा बेचेर हुन्छ जे गरे हुन्छ दिन परिगयो नि।
यसो टिकटक अनलाइनमा बस्नु पऱ्यो। खै अनलाइनमा कोही पनि देख्दिनँ।
ओ भाइ
ए हजुर दाइ आउनुभएको, बसौँ बसौँ।
आयो के छ, सन्चै हो?
सन्चै हो, सन्चै छु।
अनि के छ त हल्ली चल्ली?
हल्ली चल्ली के गर्ने र, सबै कुरा ठिकै छ,
राम्रै चलिरहेछ कामकाजहरू।
राम्रै भनौँ न। अनि आउनु।
अनि ठुली आमा खै त बुहारी?
ए बुहारी त खोइ घरमै थियो, मैले ऊ त्यहाँ बसेर टिकटक चलाइरहेको थिएँ, बाहिरतिर गयो कि म त मोबाइल हेरेपछि फेरि ढुक्क फेरि मोबाइलमै हुन्छ।
ए अनि ठुली आमा खै त?
अब के भन्नु दाइ, अब राम्रो कुरा भए पो अब भन्नु मिल्थ्यो।
के भयो र, के नराम्रो भयो र? बित्नु भएको त होइन नि?
अब होइन त्यस्तो होइन, अब छोरामा छोरा थियो, बुहारीमा बुहारी थियो, नातिमा नाति थियो। बुढेसकालमा त्यही नाति हेरेर बसे त राम्रो हुन्थ्यो नि त।
के भयो र, कहाँ जानु भयो र?
बिहे गरेर गइसक्यो
आमामामा, यो बुढेसकालमा?
बुढेसकालमा, के भन्नु अब।
अनि त्यस्तो रोगी मान्छेलाई कसले बिहा गरेर त नि यत्रो वर्षसम्म? हामी सानै छँदादेखि अब चाहिँ यता ठुलो बाल छोडेर गएको अरे, एक्लै धानेर त्यत्रो छोरछोरी हुर्कायो, छोरालाई हुर्काएर बिहादान पनि गरिदियो भनेर भन्थे सबैले। अहिले यो उमेरमा चाहिँ कहाँ पो बिहे गरेर जानुभयो त नि? अचम्मको दुई छक तिन छक हुने कुरा गर्नुहुन्छ त।
त्यो तपाईँलाई थाहा छैन र? त्यही जुठे भनाउनु लिएर गयो नि त मेरो आमा,
मलाई त के थाहा त, जुठे भन्ने त म चिन्दैन।
चिन्दैनौ?
ऊ के खासमा अब बिहे गरेर त गएछन्, अब चिन्न त पर्ला फेरि अब। तर के भन्दाखेरि ठुली आमासँगको व्यवहार त थाहा छ भाइलाई पनि अलिकति। अब ठुली आमाको पहिला खुट्टा भाँचिँदा पनि मैले नै हालिदिए अब पैसा, अब रड हाल्दाखेरि मैले, रड निकाल्दाखेरि मैले, अब मैले नै हेरे हो।
हो सबै खर्च तपाईँले हाल्नु भएको हो।
अब बाले पनि, मेरो बाउले पहिला अब अपरेसन गर्दाखेरि पनि बाउले पैसा हालिदिएको ठुली आमालाई। अब हाम्रो व्यापारहरू अलि धेरै चर्को भइसक्यो अहिले। अब हाम्रो पनि व्यापारहरू बजारमा उता दोकान पनि त्यति राम्रो चले छैन। अब बाले पहिलाको पैसा नि माग, अहिलेको पैसा नि माग, सबै व्यवहारहरूको पैसा माग। अब दिन सक्छन् भने दिनु पर्यो, नत्र भने घरबारी भए पनि दिनु पर्यो भन्ने कुरा गरेर मलाई पठाएको हो। आमासँगको व्यवहार हो। अब आमाले बिहे गरेर गए पनि सम्पत्ति त यही होला। अब के गर्ने हो त? अब मेरो त 40 लाख जति थियो हाम्रो।
अनि के गर्नु दाइ, अब आमाको व्यवहार अब आमाकै हुन्छ। अब बिहे गरे गइसक्यो, अब सम्पत्ति भने यति यो बारी र घर छ, अरू के गर्नु र। अब आमासँगै अब भेट्नु अनि आमासँग कुराकानी गर्नु। अब 40-50 लाखको पैसा हो, थोरै भए त म आफै तिरेको थिएँ होइन, त्यत्रो अब रकम हो, सानो रकम भए पो ठुलो रकम छ। बरु आमासँग भेटेर
हिजोको दिनमा तपाईँहरूले गुण बिर्सिन हुन्न। हिजोको दिनमा तपाईँको आमाको ज्यान जान्थ्यो, त्यो बेलामा मैले गर्जो तारिदिए हो।
हो के अरे दाइ, अब आमाले
त्यस्तो अप्ठ्यारोको बेलामा हामीले हेरे हो। अब तपाईँको बाउसँग मेरो बाउको पनि साथी अब चिनजान भएको कारणले गर्दाखेरि अब व्यवहारहरू एक्लो आमाले गाह्रो हुन्छ भनेर हाम्रो बाउले पनि त्यत्र त्यत्र ऋण दिए। मैले पनि अब पछि खुट्टा भाँचिँदा त मैले नै गरिदिए हो। अब त्यत्रो गरेर अब 40 लाख पुऱ्याउनु भयो, अब तिर्न त पर्यो।
त्यो ऋण भनेको दाइ मैले काटेको होइन, आमाले काटेको ऋण हो। बरु त्यो जुठेको घरमा जाने बाटो देखाउँछु, सोध्दै सोध्दै जाँदा ठ्याक्कै पुग्नुहुन्छ, बरु त्यहीँ गएर सल्लाह गर्नु होला।
भन्नु नि त भन्नु, कताबाट जाने के गर्ने? म त यहाँ अब धेरै बसेर कुरा गर्ने भन्दा पनि व्यवहारको कुरा मिलाएर जानुपर्ने छ। मेरो नि कामहरू छ।
हुन्छ हुन्छ।
कता हो, कता हो, कहाँबाट जाने?
ए बाटो सिधा जानु, दायाँ बायाँ नलाग्नु, ए बाटो सिधा जानु, एक तले घर छ, हो त्यही हो जुठेको घर, भेटिन्छ, बाटैमै छ।
अँ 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 सिधै गएर भेटिन्छ। ल ल, म अहिले गएँ, अब ठुली आमासँग कुरा गर्छु र बाँकी कुरा गरौँला है।
ए हुन्छ दाइ, हुन्छ हुन्छ।
ल,
के गर्ने अब,
यत्रो टेन्सन भयो यार।
आमा पनि अब भने जस्तो अब माने त यहाँ नाति हेरेर बसे त हुन्थ्यो नि। अब त्यही जुठेसँग पहिला गयो, अब बुढी म बच्चा मात्रै छ तिनजना, अब मुख हेरा हेर गर्ने बस्ने। एउटा त आमा भन्ने त साइनो थियो, के गर्ने, साइनो पनि अब हराइहाल्यो। गाउँभरि हल्ला सुन्नु भने बरु गएकै राम्रो, तर साउको ऋण तिरेर गए त हुन्थ्यो। यी धन सम्पत्ति नै यो यति नै हो, यो पनि लगिदियो भने त कहाँ बस्नु, यसो ओटमा त बस्नु पऱ्यो। अब कारोबार भने आमाकै हो, त्यो देखाउँछु क्यारे, उतै भेटेर देला नि त आमाले ऋण। अब उसले चलाएको ऋण हो, मैले चलाएको ऋण पनि होइन, मैले मागेर ल्याएको पनि होइन, उपचार त गरेकै हो के अरे, नगरेको भए पो। मलाई मैले त पैसा तिर्ने काम पनि छैन, आफैले तिर्छ। अब पहिला जान सक्ने मान्छे त तिर्नु परिहाल्ने नि। कस्तो तनाव पऱ्यो क्या।
के गर्नु, बरु एक्लो हुँदाखेरि त बरु सुको त पाएको थियो। अहिले हेर श्रीमती बिहे गर्नु पर्यो, मैले श्रीमती लुगा धुनु पर्यो। हे भगवान्, रातभरि सँगै सुत्यो भने ज्वरो हनननन ज्वरोले जिउै तात्ने, उठेर यसो कुरा गर्नु पाएन, लुगा धु भनेर लुगा दिन्छ। बरु एक्लो जीवनमा धेरै राम्रो थियो नि। लुगा धु भन्छ श्रीमतीले, नमानु भने फेरि म जे गर्छु त्यही, जे भन्छु त्यही मान्छु भनेको छु, नगरी भएन। कस्तो रोगी श्रीमती परेछ मेरो। यदि लुगा त धुनु सक्थ्यो नि, लुगासम्म धुन लाउनु लाउँछ मलाई। हे भगवान्, के गर्ने, लुगा धुनु।
घर त यतै भन्थे। ए अङ्कल,
अँ बाबु, नमस्कार बाबु, नमस्कार।
नमस्कार। अनि यो घर एउटा हाम्रो रूपा ठुली आमा भन्ने भर्खरै हिजो बिहा गरेर आउनुभएको घर यही हो कि होइन?
यही हो बाबु, यही हो।
अनि हजुर चाहिँ को पर्नुहुन्छ नालतालमा?
म चाहिँ अब खासै भन्दाखेरि रूपाको श्रीमान
ए हो र?
हो।
नमस्कार है फेरि पनि ठुलो बा।
हजुर नमस्कार, के कुरा होला?
म चाहिँ रूपा ठुली आमाको भनौँ न चिनजानको यसो गाउँघरको भनौँ न भतिजा पर्ने हो।
ए हजुर हजुर हजुर
हाम्रो पहिल्यै जमानादेखि नै अब लेनदेन यताउति कारोबार चल्ने, अलिकति व्यवहारको कुरा गर्न थियो।
हजुर हजुर। अनि व्यवहार चाहिँ के हो बाबु?
अहिले ठुली आमालाई बोलाएपछि भनिहाल्नुहुन्छ नि अङ्कल, ल बोलाउनु न यसो कुरा गरौँ।
ठुली आमा त अब ल सुतिरहेको छ कि के होला छ, बोलाइदिन्छु नि त, बोलाउनै पर्ने हो।
बोलाउनु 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 कुरा गरौँला।
ए रूपा, रूपा यहाँ आइज त,
ठुली आमा खै बोल्नुहुन्न त?
खोइ सुतिरहेको होला। ए रूपा, ओ मेरो रूपमती,
हजुर हजुर, के भयो?
बाहिर आऊ त, यहाँ नयाँ मान्छे आइछ।
ए ठुली आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार छोरा, सन्चै छु।
अनि उमेरमा यो उमेरमा आएर नयाँ जीवन सुरु गर्नुभएछ के रे? ल हजुरलाई बधाई छ, धेरै धेरै शुभकामना।
अब
ठुलो बालाई पनि धेरै धेरै शुभकामना, दाम्पत्य जीवन फलिफाप होस् तपाईँहरूको।
के गर्नु छोरा, अब पहिलाको जीवन अब दाम्पत्य जीवन राम्रो भएन। अब छोरा बुहारीको अगाडि यो बुढोले जहिले राति राति फोन गर्ने, राति राति जहिले पनि उ गर्ने, छोराले बुहारीले बच्चा लाउन थाले।
त्यो कुरा त मैले सुनिसकेको छु ठुली आमा।
अँ
म चाहिँ हजुरसँग खासमा त्यो हाम्रो पहिलाको व्यवहार थियो नि, हो त्यही व्यवहारको लागि कुरा गर्न आएको।
अँ
के कसो छ के हो, कुखुराले उ पल्टायो क्या?
अँ त्यस्तै छ छोरा, नि गर्दैन।
भन्नु भन्नु
अनि के भन्छन् रे, त्यो व्यवहार थियो ठुली आमा, यसो फिर्ता दिनुहुन्थ्यो कि अब त मलाई पनि चाहिएको, अब हजुरको नि नयाँ घर जाम भइसकेछ भनेर हो।
होइन ए रूपा, के के भन्छ कुरा
के भन्ने नै बुढा, के भन्नु अब। पहिला अब तिमीले नै छासे छुसे छुले कुरा गरेर छोरा बुहारीले हेरेका थिएनन्, त्यो सबै औषधि खाएको पैसाहरू थियो कि तिनीहरूलाई यही बाबुसँग लिँदै औषधि खाँदै उपचार गर्दै गरेर बसेको, त्यसकै ऋण थियो कि, अनि त्यही ऋणको पैसा लिन आउनु आयो।
हो त बाबु?
हो नि, उहाँको खुट्टामा रड हाल्दा पनि मैले नै पैसा तिरेर, अब दुखी मान्छे एक्लो मान्छे भनेर मैले नै कति 7-8 लाख रुपियाँ मैले नै खर्च गर्दै हो। अब पछि फेरि अपरेसन गर्दा पनि 14-15 लाख मैले नै खर्च गर्दै हो। अनि कहिले रासन छैन कहिले के छैन भन्दा भन्दै अब हाम्रो त ठुली आमासँग 35-40 लाखको व्यवहार छ होइन र ठुली आमा?
हो छोरा हो, त्यति पैसा छ बुढो, अब नल्याउनु तपाईँले, म सबै कुरा गर्छु भनेर बाचा बन्धन गरेर ल्याइहाल्नु भयो। अब मैले त हुँदैन बुढा, म जान्न, यस्तो नगर्नुहोस् भन्दाखेरि म सबै माग पुरा गर्छु भनेर बाचामा हालिसकिहाल्नु भयो। अब के गर्नु, छोरा आइहाल्यो, तिर्नुपर्छ। हेर्नुहोस् बुढा, पैसा अब लिनुपर्छ।
मैले यति राम्रो रूपा रूपमती भनेर माया गरेर भित्र, अनि यो कुरो त पहिल्यै भन्नु पर्दैन राख्छ नि।
किन यस्तो कुरा गर्नुहुन्छ ठुलो बा? यत्रो मन परेर यस्तो राम्रो भएर तपाईँहरू जोडी बाँधिएको मान्छे आज हिजो बिहा गरेको आजै राक्षस नि भन्नुहुन्छ। पैसा ठुलो कुरो हो र मन ठुलो कुरा हो। उहाँको ज्यान बचाएको हो मैले त्यो पैसाले।
अब आफ्नो व्यवहार आफै मिला आफै गर, म त तिर्न सक्दिनँ।
ए तिमी बुढो भएर यो कुरा गर्दैछौ अहिले आएर? हिजो के भनेको थियौ तिमीले मलाई? हँ, आज चाहिँ तेरो व्यवहार तै मिला भनेर हुन्छ? यो घर बेचेर हुन्छ कि त्यो बारी बेचेर हुन्छ कि कसो गरे हुन्छ? तिमीले यो ऋण तिर्नै पर्छ यो बाबुको। तिमीले किन म त नसक्ने भए माला लगाएर लिएर आयो त राति राति फोन गरी गरी अर्काको छोरा बुहारी बाटोमा।
यो तपाईँहरूको घराइसी कुरा हो, सल्लाह मिलाउनु ठिक छ। बारी दिनुहुन्छ भने नि लायककै रहेछ ठाउँ त।
राम्रै छ बाबु।
यो राम्रै छ, यो लायककै रहेछ।
अनि पहिल्यै
बारी दिए पनि म ओके भन्छु। 10-12 लाख रुपियाँ कताम्ला, बाँकी पैसाको लागि के दिने हो? सुनचाँदी छ भने सुनचाँदी दिए पनि हुन्छ मलाई, बाँकी क्यास दिए नि हुन्छ। एकैचोटि नसक्ने भए 10 लाख 15 लाख 10 लाख गरेर मिलाउनु। तपाईँहरू बिचमा झगडा नगर्नु। यस्तो राम्रो जोडी परिवारको जस्तो जोडी भएछ। अब यो बुढेसकालमा एकअर्काको जिन्दगी कुरा गरौँला, दुःख सुख बाँडौँला भनेर तपाईँहरू जोडिनु भएको, अहिले आएर यस्तो झगडा गर्ने के गर्ने नगर्नु। तपाईँहरूलाई झगडा पार्न आएको पनि होइन म। मलाई चाहिँ मेरो 40 लाख चाहिँ फिर्ता गरिदिनु होला है।
हुन्छ बाबु हुन्छ, म मिलाउँछु।
ल मिलाउनु
अब
ल बाबु ल ल ल,
अब अब कर लागिहाल्छ।
परेवाका जोडी जस्तो मिल्ने हो कि के हो?
परिहाल्छ नि दिनलाई।
अनि बाबु अब अहिले यस्तो ऋण सिनको कुरा नगर्नु, अहिले तपाईँ जानुहोस्।
हजुर।
अब तल्लो घर पल्लो घरको मान्छे ल्याएपछि के यस्तो नयाँ ब्याउली ल्याएको, नयाँ बुहारी ल्याएको, त्यो घर त्यो घरमा झगडा भयो भनेर विरोध हुन्छ।
त्यो बुझ्छु, म बुझ्छु ठुलो भए, म बुझ्छु त्यो कुरा।
अहिले जानुहोस् जानुहोस् जानुहोस्।
ल म अहिले जान्छु, कुरो मिलाएर जसरी पनि तिर्नुपर्छ नि, नत्र फेरि मैले त त्यत्रो त्यत्रो पैसा मैले यसै छोड्न सक्दैन। मुद्दा मामला गर्ने हो कि के गर्ने हो, म जम्मै गर्न तयार छु।
ल बाबु नमस्कार, बिस्तारै लाग्नुहोस्।
नमस्कार, ल।
अनि त्यतिखेर सबै कुरो मलाई भन्नु पर्दैन।
तिमीलाई यही भन्छु, तिमीलाई त्यो बेला राति राति फोन गर्दाखेरि चाहिँ
त्यो बेलामा मेरो ऋण यति छ, मलाई उपचार गरेको ऋण यति लाग्यो, मेरो अपरेसन गरेको ऋण यति लाग्यो, खुट्टा भाँचेको यति लाग्यो नभने
म केही कुरा सुन्न, म केही कुरा चाहन्न, म केही कुरा सुन्न चाहन्न। मेरो इज्जतमा तिमीले दाग लगाएपछि यो घर बेचेर हुन्छ कि बारी बेचेर हुन्छ कि मेरो त्यो छोरालाई खुरुक्क पैसा देऊ, म यो कुरा सुन्न चाहन्न।
अनि सबै कुरो कुरा राख्नु पर्दैन बिहेभन्दा अगाडि।
तिमीलाई ए तिमीलाई कुरा राखी राखी गर्ने, तिम्रो मेरो इज्जतमा चाहिँ राति राति फोन गर्लाई, मेरो छोरा बुहारीको अगाडि फोन गर्न चाहिँ राति राति मलाई चाहिँ 12-1 बजी फोन गर्न चाहिँ तैँले मलाई सोधेर गरेको थिइस् त्यो बेलामा।
अहिले म एक्लो हुँदाखेरि बढी कति सुख आरामदायी जिन्दगी बिताएको थिएँ भने अहिले त भित्र आइसकेपछि मैले लुगा धुनु पर्ने।
धुनु त परिहाल्यो नि, तैँले हिजो त्यसै भनेको थिइस् म लुगा धुन्छु, यत्रो मेरो एकै तला दुई तलाको घर छ, यहाँ बस्ने आइमे मान्छे कोही भएन भनेर भन्थिस् त। अनि त्यो बेला चाहिँ तँलाई के तेरो आँखा फुटेको थियो, तेरो दिमागमा बुद्धिमा त्यो गोबर भरिएको थियो? त्यो बेलामा त दुनियाँ भनेर लाल छाना लगाएर मेरो छोरा बुहारी मेरो घर बिगारेर ल्याइस् त। अनि अहिले आएर चाहिँ त्यो लुगा धो, त्यो लुगा धो, लुगा धो, लुगा धो।
धुन्न तँ चाहिँ स्याहार्छ।
म किन जाने? म जान्छु त्यसै
राति सँगै सुत्दाखेरि ओछ्यान भरेर मुत्ने, अनि रातको 2 बजे छैन 104को ज्वरो पनि आउने, उज्यालो हुनु पाएको छैन, भैँसी एक कुना त सबै यति पनि खाने, त निस्किहाल्छ त कुरोको।
निस्किन्न निस्किन्न, म त्यसरी निस्केर जान्न। तेरो यो सम्पत्ति आदि फ्याँक्न लगाइकन म जाँदै जान्न। हिजो तैँले के भनेको थिइस्? त्यो लुगा धो, लुगा धो, त्यहाँ लुगा धो, लुगा धो।
या
हिजो तँलाई हिजो के भनेर लिएर आएको थिइस् मलाई?
म धुन्न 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 आइया म धुन्न, बरु म भाग्छु, क्या तनाव आइलायो नि मलाई।
धो खुरुक्क धो, ए धो धो बुढा धो धो धो, लुगा धो, खुरुक्क यो लुगा धो। तँलाई भागेर कहाँ जान्छस्? तँ भागेर कहाँ जान्छस्?
धुन्न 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 धुन्न।
तँ भागेर कहाँ जान्छस्? भागेर तैँले सुख पाउँछु भन्ठाने छस् जुठे। हिजो तैँले ल्याउँदाखेरि चाहिँ न दुनियाँ लान्छलाई लगाउने अनि लिएर आउने अर्काको इज्जतको दाग लगाएर, अनि आज चाहिँ तँलाई यो समस्या पर्यो भने समस्याबाट भाग्नु खोज्ने। मैले जानेको छु तँलाई, मैले जानेको छु। तेरो यो घर आदि फ्याक्क लगाएर यो खेत सबै बेचेर अनि सबै ऋण तिर्दिन्छु र अनि त्यहाँबाट मेरो जिन्दगी आयस आरामले चाहिँ अनि त्यहाँबाट मैले बसेर चाहिँ अनि त्यहाँबाट मैले अनि के गर्छु भन्ने कुरा त्यसलाई थाहा छ नि। आज अहिले एकछिन भाग्न भरे त यो घर आउलास्, मैले जानेछु, मैले जानेछु।
मलाई कुट्ने पनि पिट्नु पनि, त्यसको लागेको लुगा पनि मैले धोइदिनु पर्ने, त्यसले गरेको ऋण पनि मैले तिर्दिनु पर्ने, यो सबै नवीनसँग कुरा गरेर तेरो आमा फिर्ता भन्ने कुरा राख्छु। अब नवीन भाइ, ए नवीन कहाँ गएछ नवीन?
फेरि को आयो?
ओ बाबु यहाँ आऊ त।
किन बा? अब त आमा लगिसकेपछि त बा के भन्नुपर्ने होला।
अब आमा त लैयो, बिहे पनि गरियो, कुरा गहिरो पर्यो।
के भयो त? कस्तो गएर बर्खा लागेर भेला आयो?
होइन होइन, अब मलाई कुट्ने पनि पिट्ने पनि, अब उसको शरीरमा लागेको लुगा पनि सबै धुनु पर्ने, अनि उसले गरेको ऋण पनि सबै तिर्नु पर्ने, ऋण पनि थोरै हो र, 40 लाख रहेछ।
अनि
अनि अर्कोतिर सँगै सुत अन्न ज्वरो पनि आउने, अनि आमा रोगी पनि रहेछ। त्यही भएर अब आमा फिर्ता ल्याउनु पर्यो भन्नु आएको बाबु मैले।
अह, कस्तो खुसीको खबर। हिजोको दिन लाने बेलामा त आँखा देखेन त्यतिखेर, अब लुगा पनि धोइदिनु पर्यो, औषधि पनि अब खुवाउनु पर्यो, 40 लाख पनि तिर्नु पर्यो, जे जे भन्छ त्यही त्यही गर्नु पर्यो। सम्पत्ति त्यही मेरो आमा भयो।
होइन होइन, म चाहिँ तिर्न सक्दिनँ। अब त्यसको व्यवहारी मामलो हो, अब त्यसैले के गरी तिर्छ, कसरी गरी तिर्छ। अब ओछ्यान पनि मुत्ने, ज्वरो पनि आउने, अनि रोगी पनि औषधि पनि ल्याएर खुवाउनु पर्ने, अनि मलाई कुट्ने पनि पिट्ने पनि, त्यो कारणले म चाहिँ राख्दिनँ।
त्यो त मालिस गरेको, कुटो पिटेको होइन, मालिस गरेको हो। बुढो मान्छे भनेर त्यो ढाड दुख्छ भनेर यसो मालिस गरेर होला। लाने बेलामा अब त्यतिखेर लगाइहाल्नु भयो। अब कान्छो बाउ भनेर यो मान गरिरहेको छु। यहाँदेखि बेसी बोल्नुभयो भने टाउको साउको फोर्नु नपरोस् फेरि।
त्यसो नभन्नु बाबु, अब मलाई टोपी झार्ने गरी कुटे, मेरो ढाड दुख्ने गरी पनि कुटे, तर म त दिगदार भएर म त्योसँग बस्न सक्दिनँ, अब सक्दिनँ।
नबसे गए हुन्छ उता सहरतिर, यसो एक कुनामा बरु आनन्द बस्दा हुन्छ। त्यही सम्पत्ति त्यही मेरो आमाको नाममा पारेर गए हुन्छ, काम छैन।
त्यसो नभन्, अब ल्याएर पाल, म ऋण पनि सक्दिनँ, जे गर्नुपर्छ गर्नु, यति भन्नु आएको म हिँडेँ।
कुन मुखले चाहिँ मेरो आमा ल्याएर पाल्ने? लाज हुन्न? गाउँ समाजको मेरो नाक फाल्ने, मेरो इज्जत फाल्ने र?
तेरो आमाले मलाई बिहे गर्नुभन्दा अगाडि केही पनि भनेन, अहिले आइसकेपछि त ए ऋणको औषधिको लुगा धुनु पर्ने, अब मैले भएको ऋण यति तिर्नै पर्छ भने तेरो आमाको भएको नामको जग्गा फक्लकै आधा गरिदियो नि त मलाई।
अह, बुढेसकालमा मेरो आमा उठाउने बेलामा उठायो, लाने बेला लग्यो। अझै पनि मेरो बाउको अंश अझै मागेर लाज छैन।
ल मैले भने
मेरो आमाको शरीरमा एउटा नङ मात्र गाडी देखेँ भने केस हालिदिन्छु, पुलिस केस हालिदिन्छु, अनि 20 वर्ष जमकैद बस्नुपर्छ, बुझ्यो?
अब तेरो आमा जस्ता त्यहाँ ल्याएर बुझाएपछि मलाई के को पुलिस केस, मलाई के को जेल।
के को जेल?
I आमा, आई आमा, आई, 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 मरे, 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 मरे।
ल ल, आज ठुलो ठुलो कुरा गर्छ। लाने बेला चाहिँ मेरो आमा लान्छ, अनि यहाँ जग्गा आउँछ, माउन आउँछ, देऊ अरे, आमा फिर्ता ल्याऊ अरे। कस्तो कस्तो मान्छे हो। मुख के अरे, मुख भयो भए त नाकले पानी खाइँदैन के अरे। गयो यहाँ नभागेर म यहीँ लाज बनाउँथेँ, भागेर मात्र ज्यान जोगेको। ए यसो यस्तो बुढा मान्छेहरू गर्दाखेरिमा यो देश बिग्रेको कारण यही हो।
अब रूपालाई राम्रो लाएर ल्याइसकेपछि त मलाई घर न घाट पो बनाउने भयो। जुठे त अब जोगी बनि भयो, जोगी। उता अब ऋण पनि तिर्नु पर्ने, उता फरियाद दिनु पर्ने, उसलाई भने मानेन भने फेरि कुटे पनि खानुपर्ने। त्यसो भएर अब जुठे त अब न घरको न घाटको न सुको न सन्तक, त जोगीको रूपमा पर्ने भयो, जुठे जोगीको रूपमा। अब के गर्नु मैले, हे भगवान्।